तालुबाट उच्चारण गरेर छानबीन गर्नेछन्। विस्वरम स्वरविहीन भएर, विस्वरम विरसम रसविहीन भएर विसृष्टम शब्द प्रक्रिया एकदमै धारावाहिक नमिलाएर विश्वमा जहाँ ठाउँ ठाउँमा रोकिएर व्याकरण तालयन यी 14वटा दोषबाट निर्मित भएर हामीले त्यसको उच्चारण गर्नेछौँ। त्यस कारणले गर्दा झुकाएर उहाँलाई सम्मान टक्राउँछौँ। नेपाल राष्ट्रको गौरव, नेपालको प्रतिष्ठा, नेपालको धर्म जोगाउनको लागि, हामी सबैको लागि धर्ममय बनाउनको लागि हामीलाई प्राप्त भएको छ। ओम आलो भद्राः
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। व्यासमा गए श्री, उहाँको नाम श्री कुमार श्रेष्ठ रहेछ, माफ गर्नुहोला, श्रीकृष्ण श्रेष्ठ जानकारी भएको थियो। उहाँको आसन ग्रहण हुँदैछ, कृपया सबैले तालीले स्वागत गरिदिनुहोस्। अब यस क्षेत्रका प्रशासन प्रमुख यहाँ हुनुहुन्छ, मैले देखिरहेको छु, उहाँलाई पनि कृपया अगाडि व्यासमा आएर आसन ग्रहण गरिदिनु होला। र यसै गरी उपस्थित हुनुहुने सम्पूर्ण विद्वान गुरुहरू जसले 18 महापुराणको पाठ पालन गर्नुभएको छ, यसै गरी चण्डीमा, रुद्राभिषेकमा र अन्य कोटी हवन लगायत विविध आध्यात्मिक क्षेत्रमा उपासनामा यहाँ व्यस्त हुनुहुन्छ। तपाईँहरू सबै वन्दनीय हुनुहुन्छ, प्रातस्मरणीय हुनुहुन्छ। तपाईँ सबै गुरुहरूमा, पण्डितहरूमा म आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी मैले देखिरहेको छु मेरो अध्यात्म टेलिभिजनले यहाँ छायाङ्कन गरिरहेको छ। यसै रेडियो कान्तिपुरबाट म आफै उपस्थित छु र अन्य अनलाइन मिडियाबाट पनि मैले दुईजना साथीलाई भेटेको थिएँ, है खबर गरेको थिएँ, उहाँ पनि सायद आइसक्नु भएको छ होला। र यसै गरी मिडिया क्षेत्रबाट, सञ्चार माध्यमको क्षेत्रबाट उपस्थित हुने पत्रकार बन्धुहरूमा पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। आदरणीय भक्तहरू, अब कति पनि ढिला नगरिकन हामी महाराज श्रीको मुखारविन्दबाट आशीर्वचन ग्रहण गर्नेछौँ। तर यो महायज्ञ कस्तो प्रकारको महायज्ञ हो र यो महायज्ञ कसरी सञ्चालन भइरहेको छ र कस्तो प्रकारको महायज्ञ हामीले गरिनु पर्दछ र कस्तो प्रकारको यज्ञलाई महायज्ञ भन्ने, आज सरकारले पनि अन्य व्यक्तित्वले पनि हेर्ने भावना छुट्टै छुट्टै भएको छ, परिवर्तन भएको छ। यसकारण यहाँहरूमा म आग्रह गर्छु, कृपया धर्म बचाउने अभियान एउटा जगतगुरुको मात्र ठेक्का होइन, एउटा पण्डित रमेशप्रसाद सुवेदीको मात्र ठेक्का होइन, यो तपाईँ हामी सबैको कर्तव्य हो। यसकारण तपाईँ हामी सबैले साथ दिनुपर्छ, अनि मात्र धर्मको संरक्षण हुन्छ, अनि मात्र गाईको संरक्षण हुन्छ, अनि मात्र तपाईँ हाम्रो अस्तित्व बच्छ। नभए अबको 50 वर्षपछि नेपालको भन्ने दिन आउला। यसका यहाँ हामी साथमा भएर अगाडि बढ्नुपर्छ। आसन ग्रहणकै क्रममा म थोरै जोड्न चाहे, गोकर्णेश्वर नगरपालिका 4 का वडा सदस्य श्री बालकृष्ण श्रेष्ठज्यूलाई कृपया अगाडि व्यासमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया सबैले ताली दिनुहोला। यसै गरी आसन ग्रहणकै क्रममा वडा सदस्य जयराम महतोलाई पनि अतिथिको आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी महिला सदस्य उमा थापालाई पनि कृपया आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया आसन ग्रहणको स्थान बायाँ क्षेत्र छ, गुरु बस्नुभएको बायाँ क्षेत्रमा हामीले आसन ग्रहणको लागि ठिक बनाएका छौँ। यसै गरी महिला सदस्य विष्णु सुनामलाई पनि म आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया ताली, खै त ताली।
मस्त आनन्दले यदि ताली पड्काउनु भयो भने निद्रा लाग्छ अनि जगतगुरुले आशीर्वाद दिनुभएको पनि खोइ जान त गएको हो, तर निदाएको हो कि उम्रेको जस्तो होला फेरि। यसकारण शरीरलाई जागा बनाइराख्नुहोस्। यसै गरी सहायक हुनुहुन्छ रमा श्रेष्ठ, उहाँलाई पनि म कृपया आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कृपया यस क्षेत्रका प्रशासन प्रमुख प्रहरी इन्चार्ज यहाँ मैले देखिरहेको छु, कृपया उहाँलाई पनि माथि छौँ। अब हामी महाराजश्रीको मुखबाट आशीर्वचन पनि ग्रहण गर्नेछौँ र त्योभन्दा अगाडि अत्यन्त छोटो महाराजश्रीलाई स्वागत र महायज्ञ कसरी सञ्चालन भइरहेको छ यसको बारेमा केही जानकारी प्रदान गरिदिनु हुन यस महायज्ञका सत्सङ्कल्पक गुरु पण्डित रमेशप्रसाद सुवेदी गुरुलाई म हार्दिक अनुरोध गर्दछु।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानंद स्वरूप भगवान को, राधा कृष्ण भगवान को, लक्ष्मी नारायण भगवान को, उमा महेश्वर भगवान को, सद्गुरुदेव भगवान को जय हो। यस विश्व शान्ति ऐतिहासिक राष्ट्रिय विराट महायज्ञको आज 15औं दिनको विशेष कार्यमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने हाम्रा नेपालका ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित गुरुदेवका चरणमा मेरो प्रणाम। साथै यस अध्यात्म सभामा पाल्नुभएका सम्पूर्ण विद्वान गुरु आचार्य मातृशक्ति सम्पूर्ण विद्वान विदुषीहरू, पत्रकार, सञ्चालक तथा सम्पूर्ण यस क्षेत्रका संरक्षक र वडा प्रमुख लगायत सम्पूर्ण यहाँका विद्वतजनहरू सबैलाई म सत्सङ्कल्पको हैसियतबाट सबैलाई नमन टक्राउँछु। जय श्री राधे। आदरणीय भक्तजनहरू, तपाईँहरू सबैलाई मैले यस विषयमा सम्पूर्ण जानकारी पहिले दिइसकेको छु, तर जगद्गुरुको सान्निध्यमा बसेर यस ऐतिहासिक विश्व शान्ति विराट महायज्ञको विषयमा म केही जानकारी प्रस्तुत गर्नलाई र सद्गुरुदेवलाई आफ्ना वाणीद्वारा स्वागत गर्नका लागि म केही समय तपाईँहरूका बीचमा लिँदैछु, किनकि हामीलाई हतारियो छ। गुरुदेवका मुखारविन्दबाट आशीर्वाद प्राप्ति गर्नका लागि हामी अति आतुर छौँ। यसकारण हामीले तपाईँहरूलाई बार बार भक्ति वेदान्त र दर्शनका विषयमा धेरै प्रकारका तब शास्त्रहरूको प्रभावबाट तपाईँलाई ज्ञान प्रवाह गरिसकेका छौँ र विषयगत प्रसङ्गहरू पनि प्रस्तुत गरिसकेका छौँ। यसकारण आज हाम्रो सान्निध्यमा यो विराट ज्ञान महायज्ञ कसरी लाग्यो, के कारणले लाग्यो भन्ने विषयमा म जगद्गुरुलाई आफ्नो यो यज्ञको सङ्कल्पका विषयमा जानकारी प्रस्तुत गर्दैछु। आदरणीय गुरुदेव, हजुरका सान्निध्यमा सबैभन्दा पहिला नमन टक्राउँदै यो विश्व शान्ति ऐतिहासिक राष्ट्रिय विराट महायज्ञ सम्पन्न गर्न, सञ्चालन गर्नका लागि 2073 साल वैशाख अक्षय तृतीयाको दिन हामीले सङ्कल्प गरेका थियौँ। आफैले खेती गरेर आफैले कमाएको जौ तिल र आफैले कमाएको चामलद्वारा भगवान लक्ष्मी नारायण राधा कृष्णलाई ओम नमो भगवते वासुदेवाय स्वाहा यो मन्त्रद्वारा कोटी हवन अर्थात् 1 करोड 50 लाख हवन सङ्ख्या पूर्ण गर्नका लागि हामीले आफैले गाई पालेर आफैले पालेको गाईको घिउद्वारा हवन गर्ने सङ्कल्पका साथ 2073 सालदेखि हामी सिन्धुपाल्चोक जिल्लाको टाढा गाउँमा गएर आफैले ट्र्याक्टर चलाएर आफैले खेती गरेर आफैले खन्ने कामदेखि लिएर सम्पूर्ण कमाई गर्ने काम, किसानले गर्ने काम सबै सम्पन्न गरेर 2 वर्षमा आवश्यक चरु हामीले निर्माण गर्यौँ। र अहिले गएको गुरु पूर्णिमाको दिन हामीले यो यज्ञको तिथिमिति तय गरौँ। संयोग भगवानका निगाह र आशीर्वादबाट सद्गुरुदेव जगद्गुरुका सान्निध्यमा हामीले खेती गर्ने बेलामा त्यो खेतीको थकाइले ग्रस्त भएर तब हामीले शयन गरेका बेलामा जब जगद्गुरुले 9 बजे राति तब फोन माध्यमबाट जगद्गुरुको वाणी सुन्न पाउँदा म साह्रै गर्वान्वित भएँ। आदरणीय भक्तजनहरू, गुरुदेव खोटाङमा पुग्नुभएको बेलामा छत्रकुमारका घरमा जब गुरुदेवको पदार्पण भएको थियो, त्यतिखेर मैले जब गुरुदेवका मुखारविन्दबाट त्यो मोबाइल माध्यमबाट जो आशीर्वाद प्राप्ति गरेँ, यसबाट म यति आनन्दित भएँ। तब त्यो समयमा मलाई लाग्थ्यो कि म साक्षात् गुरुदेवको सान्निध्यमा प्रस्तुत हुन पाएँ। त्यही आशीर्वाद स्वरूप यो यज्ञको सङ्कल्प तिथि मिति तय गरेपछि गुरुदेवका करकमलबाट दीप प्रज्वलन गर्नका लागि मैले एक महिना अगाडि लगभग गुरुदेवलाई बिन्ती बिसाएँ। संयोग भगवानका निगाह मैले 108 यज्ञ लगाउँदा पनि गुरु सद्गुरुदेव महाराजबाट तब पूर्णाहुति गर्ने सौभाग्य पाएको थिएँ भने आज पनि मलाई भगवानले त्यही कृपा गर्नुभयो। यसका लागि म साह्रै गर्वान्वित छु। आदरणीय भक्तजनहरू, मैले सङ्कल्प गर्ने बेलामा त पहिले कोटी होमको मात्र सङ्कल्प गरेका थिएँ। संयोगवश ऐतिहासिक भन्नका लागि र ऐतिहासिक यज्ञ निर्माण गर्नका लागि जहाँ 18 पुराण, 18 उपपुराण, महाभारत, 4 वेद, त्यसै गरी वाल्मीकि रामायण, साथमा अतिरुद्र महाअभिषेक, सहस्रचण्डी अनि पञ्चदेव सहस्रनाम, कुम्भ जागरण, यन्त्र जागरण, साथै श्री यन्त्र जागरणको साथमा यो विशाल यज्ञ सम्पन्न गर्नका लागि हाम्रा यज्ञमा ब्राह्मण सङ्ख्या वृद्धि हुँदै हुँदै जाँदा आज भगवानका निगाहबाट यस क्षेत्रमा तब 257 जना पण्डित आचार्य गुरुहरूबाट यो विराट यज्ञ आज लगभग कोटी हवन, 1 करोड 25 लाख हवन अनि लक्षावृत्ति नारायण कवच, 18 पुराण, उपपुराण, महाभारत सम्पूर्ण कार्यको आज विशेष गुरुदेवका करकमलबाट पूर्णाहुतिमा आइपुग्दा हामी साह्रै आनन्दित भएको, भित्रैबाट गर्व र भित्रैबाट गदगद भएको अनुभूति भइरहेको छ। आदरणीय भक्तजनहरू, हामी साधारण व्यक्तिका कुलमा जन्मिएर आज गुरुदेवको सान्निध्यता प्राप्ति गर्दा मलाई लाग्छ कि भगवानले मलाई प्रत्यक्ष आशीर्वाद दिनुभएको हुनाले यो यज्ञ पूर्ण गर्न पाएँ, यहाँसम्म आइपुग्न पाएँ। यो गुरुदेवको प्रत्यक्ष मैले आशीर्वाद प्राप्ति गरेँ, यो नै मलाई सबैभन्दा सौभाग्यको महसुस भइरहेको छ। आदरणीय भक्तजनहरू, कतिलाई लाग्छ होला यो यज्ञ निर्माण गर्न सञ्चालन गर्नलाई कति समिति बनाएका होलान्, कति उपसमिति बनाएका होलान्। हामीले समिति उपसमिति केही पनि बनाएका छैनौँ। हामी एक्लै नेपालका 51 जिल्लामा गएर निमन्त्रणा टक्रायौँ र आफैले प्रयास गरे भरले यहाँसम्म तपाईँहरूलाई जानकारी मिल्यो। यो नै तपाईँ हाम्रो भाग्य हो। हामीले गोकर्णका कुनामा आएर यज्ञ किन लगाएका थियौँ भने जसको प्रारब्धको पुण्य छ ती मात्र गोकर्णको र बागमतीको खोजबाट प्रवेश गरेर यहाँ आइपुग्ने छन्। हामीले त्यही परीक्षाका लागि यो कुनामा यज्ञ आयोजना गरेका थियौँ। यसका लागि हामीलाई व्यवस्थापन मिलाउनका लागि पहिले यो जग्गा प्राप्त प्रदान गर्नुहुने ढल विकासलाई म धन्यवाद टकाउँछु। सँगसँगै यो यज्ञ सञ्चालन गर्नका लागि व्यवस्थापन भन्दा अगाडि वडा कार्यालयबाट जब स्वीकृति लिनुपर्दो रहेछ, त्यही स्वीकृति प्रदान गर्नुहुने हाम्रा सानिध्यमा रहनुभएका वडा अध्यक्षलाई पनि म धन्यवाद टकाउँछु। यहाँका स्थानीय बासिन्दा भक्तजनहरू र उपस्थित सबैलाई यो यज्ञमा आज गुरुको सेवा स्वागतमा सहभागी हुने सबैजना भक्तहरूलाई धन्यवाद टकाउँदै सद्गुरुदेव भगवानलाई यस विराट महायज्ञमा पदार्पण भइबक्सिँदा म अति आनन्दमय अति हर्ष मान्दै गुरुलाई पुनः स्वागत टकाउँछु। स्वागतम स्वागतम सुस्वागतम सद्गुरुदेव भगवानको।
सम्माननीय भक्तवृन्दहरू, अब हामी सबैको प्रतीक्षाको घडी।
श्यामाकारं सलिलशयनं स्वर्णनाभं सुरेशं सत्यशान्तिप्रद इति नुतं मुक्तिक्षेत्राभिरामम्। नानारूपं मणिकमुकुटं गण्डकीनीरकान्तं शालग्रामं जगदभयदं नौमि कृष्णाभिवासम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
श्री राधा रमण हरि गोविन्द जय जय।
हे राधा रमण हरि गोविन्द जय जय।
ब्रह्मा के जय जय। नाथ को, श्री गोकर्णेश्वर महादेव को, श्री मुक्तिनाथ भगवान को, मुगुक छाया क्षेत्र को, खप्तड खेचराद्री तीर्थको, श्री परशुराम तीर्थको, समस्त भक्तजनहरूको, अष्टादश महापुराणको जय जय श्री राधे। नमः पार्वती पतये हर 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 महादेव। अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घरघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर प्रभुका परम प्रज्वलित देदीप्यमय चरण कमलमा यो देहलाई आहुति दिँदै हाम्रा समीपमा सुप्रतिष्ठित परमाराध्य उत्तर गयाका नामले सुप्रसिद्ध यो बागमती नदीको पावन तलहटीमा सुशोभित प्रतिष्ठित भूत भावन करुणा वत्सल करुणावतार गोकर्णेश्वर महादेवलाई शिर झुकाएर सबैले नमन गरौँ। यति ठुलो विराट महायज्ञ जहाँ हाम्रो वैदिक सनातन धर्म अन्तर्गत उपासना गरिएका सम्पूर्ण देवी देवताहरूको जहाँ आराधना भएको छ, सारा पूर्वीय जगतले उपासना गर्ने प्रत्येक शास्त्र वाङ्मयहरूको जहाँ आराधना भएको छ, अष्टादश महापुराण, अष्टादश उपपुराण, अष्टादश औपपुराण, महाभारत रामायण आदिको जहाँ पाठ भएको छ, चारै वेदको जहाँ उपासना पाठ आराधना भएको छ, जहाँ रुद्राभिषेक र भगवती पराम्बा जगतजनी माता चण्डीको नित्य उपासना भएको छ, यस्तो पावन यज्ञस्थलमा स्थापित सम्पूर्ण आराध्य देवप्रति शिर झुकाएर म कोटि वन्दन गर्दछु। यो व्यासपीठमा बसेर यहाँहरूलाई भगवत चर्चाले पुलकित बनाउने र देशका 75 जिल्लाका कुनामा गएर श्रीमद् भागवत महापुराणको परमहंस मोक्ष संहिताको व्याख्या गएर पाठ पारायण गएर समग्र मुलुकलाई नै भागवतमय भक्तिमय र भगवानका मन्त्ररूपी औषधिहरूले स्वच्छ निर्माण स्वच्छ बनाइरहनु हुने हाम्रा नेपालकै गौरव र भागवत प्रतिको अनन्य अनन्य निष्ठा राख्नुहुने विद्वत वर्णीय श्री रमेश सुवेदी गुरुलाई म हार्दिक सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र उहाँको सत्सङ्कल्पमा यति विशाल महायज्ञ भयो, यत्रा गुरुहरू यो यज्ञमा सहभागी हुनुभयो र यसलाई सफल बनाउनका लागि होस्टेमा हैँसे मिलाएर एउटा समर्पण र लगनशील व्यक्तिको पवित्र सत्सङ्कल्पलाई पुरा गर्न हामी लाग्नुपर्छ भनेर यत्रा पण्डितजीहरू गुरुहरू समर्पित भएर लाग्नु भएको छ। यहाँ गुरुहरूलाई पनि म सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु। एउटा असल भगवत भक्तको आकांक्षा, अभिलाषा र कर्तव्य निष्ठालाई देखेर सबै जिल्लाका प्राय भक्तहरू उपस्थित भएर यो पुराणलाई, यो अनुष्ठानलाई सफल गराउन सहभागी हुनुभएका सबै जिल्लाका भक्तहरूलाई पनि म सम्मान गर्छु। उपस्थित करुणामयी, वात्सल्यमयी, स्नेहमयी, ममतामयी आमाहरू, ज्ञान, कर्म र निष्ठाका प्रतिमूर्ति श्रद्धेय पिताजीहरू र यस वडाका वडाध्यक्षज्यू, वडा सदस्यहरू, जगद्गुरु पीठ चतराधामका अध्यक्ष टीकादत्त दाहालज्यू, जगद्गुरु आश्रम शङ्खमूलका अध्यक्ष टीकाराम अर्यालज्यू, म उहाँहरूलाई पनि असाध्यै सम्मान गर्छु। मैले यहाँ आउनुभन्दा पहिला पनि मलाई लाग्थ्यो आजको युगमा, आजको समयमा सर्वत्र आडम्बरले व्याप्त भएको छ, देखावाले व्याप्त भएको छ। पुराणका नाममा भगवानको उपहास गर्ने परम्परा चलेको छ। म कहिले काहीँ भन्ने गर्छु, पण्डितजीहरूले हाय कृष्णजीको मुरली आदि डढेको, त्यही पनि राधाजीलाई मन परेको। यो भनेको के भनेको यो मुरली चाहिँ आदि डढेको थियो भनेर कुन शास्त्रमा छ? यी 18 पुराण पढ्दा कहीँ श्लोक भेट्यो कतै? आदि चाहिँ खर्लक्कै डढेको थियो, अगुल्टो झोसेर भन्ने त छैन नि। के भनेको थियो? त्यसमा चाहिँ यी आमाहरू ताली बजाएर गुने घुमाई घुमाई नाच्नुहुन्छ। गुनु मात्रै घुम्दैन, पैसा पनि बर्र झर्छ। हे राधे ले त भगवानको वंशी हो के? उपनिषदमा वंशिस्तो भगवान रुद्र भनेको छ। वंशी के हो? भगवान रुद्र हो। के रहेछ? ए माता हो, के रहेछ वंशी भनेको? ए आमाहरूले सुन्नु भएन, अब यहाँ हामी नचाउन जान्दैनौँ, के सुन्नुहुन्छ? वंशिस्तो भगवान रुद्र। वंशी भनेको को रहेछ? शिवजी, रुद्र भगवान। भगवान शङ्करले रासेश्वर भगवान श्रीकृष्णको मुखमण्डलमा विराजमान भएर अधरामृत पान गर्नका लागि करोडौँ वर्ष बास भएर धरतीमा जिउनु पर्यो। त्यतिले मात्रै भएन, मलाई चट्ट काटे, त्यतिले मात्रै भएन, टुक्रा टुक्रा पारे, त्यतिले मात्रै भएन, तातो आगोमा आरनमा तताएको लोहा फलामले चप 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 छेडेर पुवाल पारे। अनि बल्ल यी सबै साधना पूर्ण भएपछि भगवान शङ्कर श्री श्याम सुन्दरको यो अधरामृत यो ओठमा बस्ने सौभाग्य प्राप्त गर्नु। त्यो साक्षात् भगवान, त्यो करुणावतार भगवान शङ्करको के आदि डढेको मुख छ? यसरी भगवानकै अपमान गर्ने काम हामी गर्छौँ। यस्तो विचलित अवस्थामा, यस प्रकारको उद्दण्डताले ग्रस्त भएको अवस्थामा एउटा असल व्यक्ति, एउटा असल भागवत, एउटा असल भगवत भक्त, एउटा असल भगवत निष्ठ व्यक्ति यदि यो दुनियाँमा कोही छ भने त्यही व्यक्ति हो हाम्रो रमेश गुरु। गर्व लाग्छ मलाई, आनन्द लाग्छ मलाई। उहाँमा कतै पनि अहङ्कार छैन। मलाई सहज रूपमा उहाँले सम्झनुहुन्छ, याद गर्नुहुन्छ। म आउँछु उहाँको त्यति 18 पुराण सारा नेपालभरि घुमी घुमिकन खाजा सामल बोकेर सारा गाउँ गाउँमा पुगेर भागवतको व्याख्या गर्नुभयो। तर कति अहङ्कार छैन। शास्त्रले यस्तैलाई भक्त भनेको छ। तृणादपि सुनीचेन तरोरिव सहिष्णुना अमानेन मानदेन कीर्तनीय सदाहरि। कति मिठो चैतन्य महाप्रभुको वचन हो। भक्त कस्ता हुन्छन् भन्दा तृणादपि सुनिचेन। तृण भनेको के जान्नुहुन्छ? झार। यो बाटामा आउँदा त्यो झारलाई कतिपल्ट लात्ता हान्नुभयो भन्नुहोस् त? झार होला, कति सहनशीलता होला। तृणादपि सुनिचेन। भगवत भक्तले त्यस्तै भन्नुपर्छ। संसारका ठुला ठुला आपत्ति विपत्ति अपमान किन नहोस्, त्यसलाई बडो सहज रूपमा स्वीकार गर्न सक्ने त्यो भक्तको लक्षण छ। तरोरिव सहिष्णुना, बट वृक्ष, पिपलको वृक्ष, बट वृक्ष बरको रुख, कल्पना गर्नुहोस् त्यो बट वृक्षमा कहिले हावा आउँछ, कहिले हुन्डरी आउँछ, कहिले आँधी आउँछ, कहिले मेघ गर्जनसहित पानी बर्सिन्छ, हो कि होइन? मेघ गर्जनसहित कहिले प्रचण्ड गर्मी घाम लाग्छ, एकदम फुट्ला जस्तो गएर पात ओइलाउने अवस्था बन्छ। आँधी बेरी गर्मी हुरी वर्षा आउँछ भयङ्कर, अनि चट्टान पर्छ, त्यसै गरी विद्युत प्रहार हुन्छ, त्यसै गरी तर पनि त्यो बटवृक्षले अनन्त कष्ट सहेर पनि त्यो बटवृक्षका फेदमा जानेलाई के दिन्छ? के दिन्छ? शीतल दिन्छ। बटवृक्षका फेदमा गएर बस्नुहोस्, मन आनन्दित हुन्छ, शान्ति हुन्छ, सुख हुन्छ। उसले अनन्त दुःख भोगेर पनि अर्कालाई के दिन्छ? सुख दिन्छ, अर्कालाई आनन्द प्रदान गर्छ। ल हेर्नुहोस्, आज रमेश गुरुको जीवनी बहुत एउटा कष्टदायक र अत्यन्तै संवेदनशील छ। कल्पना गर्नुहोस्, अघि उहाँका मुखारबिन्दुबाट यहाँले सुनिरहनु भएको थियो, 3 वर्ष गाईको सेवा गरेर त्यो गाईबाट उत्पन्न भएको यज्ञको हवनीय पदार्थ घृत लिएर उहाँ यो यज्ञमा आउनुभयो। 3 वर्षमा सर्वस्व त्यागेर खेती गरेर यो यज्ञ गर्न तिल उमार्नुभयो। 3 वर्षसम्म आफ्नो जीवनको सर्वस्व लगाएर अरे जौ उमार्नुभयो र यज्ञका लागि चामल आदि सबै आवश्यक पदार्थ आफ्नो परिश्रमले हलो जोतेर ट्र्याक्टर कुदाएर, कुन चाहिँ बाहुनले गर्छ भनिदिनु न अहिले, कुन चाहिँ पण्डित आज सोध्नु त गुरुहरूलाई, कोही खडा छौँ हामी? कस्तो कस्तो असल मानिस यो देशले पायो होला, कति भक्त यो देशले पायो होला, कति समर्पित व्यक्ति यो देशले पायो होला, कति स्वच्छ र निष्ठावान व्यक्ति यो मुलुकले प्राप्त गर्यो होला। तर के गर्नु, चिन्दैनौ हामी भगवान कुन रूपमा छौ, हरदम यहीँ बसिरहौ अब यति माग्छौ। बडो इतिहाससँग जोडिएको यज्ञ छ यो, स्वच्छ विचार र पवित्रतासँग गाँसिएको यो यज्ञ छ, अनि आफ्नो परिश्रमले गरिएको यो यज्ञ छ। म अघि आउँदा आउँदै भने म त 10 जना पण्डित पाल्न आछु आछु हुन्छु। यत्रा गुरुहरू पण्डितहरू कसरी खुवाउनु भयो, कसरी पाल्नुभयो, कसरी धान्नु भएको छ यो जाडोमा गुरु भने होइन, ठाकुरजीको कृपाले चलेको छ, जगद्गुरुको आशीर्वादले चलेको छ भन्नु। मेरो आशीर्वादले के चल्थ्यो र चल्न त? यहाँ कति ठुलो योगदान, कति ठुलो परिश्रम होला। अनि हाम्रो एकजना बाबु जानुभएको थियो, उहाँसँग उहाँ बाबु के कसरी हुँदैछ बाबु भनेको, गुरुजी र हामी भएर 1 महिना पहिलेदेखि हवन कुण्ड बनायौँ, यज्ञ बनायौँ, रातभरि खट्यौँ, दिनभरि खट्यौँ, सुतिनौँ, सबै गरेको गरे गयौँ र त्यहाँ मण्डप बनाएका छौँ महाराजजी, कुटिया बनाएका छौँ। छक्क परे म, कल्पना गरेर रातभरि नसुते नखाइकन अहोरात्र बिना समिति यत्रो संरचना बनाएर कार्यक्रम गर्नु यो सानो कुरो थिएन, कति ठुलो कुरो कल्पना। सन्तको लक्षण यो हो, भक्तको लक्षण यो हो। आज मुलुकले, समाजले असल भक्त, असल भागवत भक्त, असल भागवतको वक्ता प्राप्त गरेको छ। उहाँलाई सम्मान गर्न हामीले सिक्नुपर्छ, उहाँको औचित्यको कदर गर्न सिक्नुपर्छ। अमिना हामी नेपाली भाग्यशाली हुन्छौँ। अब अर्को पदले भन्छ, अमानेन मानदेन कीर्तनीय सदा हरि। अमानेन मानदेन। यहाँ सबै मदेखि लगाएर नेपालका साधु सन्त सब मान खोज्ने मात्रै छौँ। म पनि मान खोज्छु, अब झन् म किन नखोजौँ? करोडौँ वर्षको इतिहासमा जगद्गुरु भएको मान्छे चान्चुने भयो झन् धेरै खोज्ने हो, होइन? अरूका त के कुरा गर्नु। त अर्को लक्षण हो अमानेन मानदेन, आफू मान पटक्कै नखोज्ने तर अर्कालाई धेरैभन्दा धेरै मान दिने धर्म, त्यो पनि हामी रमेश गुरुमा छ, हो कि होइन? सबैलाई आदर गर्नुहुन्छ। ओ शङ्खसुबाकी लक्ष्मीदेखि लिएर दिक्तेलको चाहिँ त्यो छत्रदेखि लिएर उता सोलुतिरको अर्कोदेखि लिएर दाचुला बझाङको हाम्रो चाहिँ यता मुगुकी हाम्रो चेतना महारानीदेखि लिएर कसैलाई पनि बिर्सिनुहुन्न। उहाँ सबैतिर उहाँको दृष्टिकोण छ। आफू चाहिँ मान पटक्कै नखोज्ने, अर्कालाई असाध्यै धेरै मान दिने। अमानेन मानदेन, हेर्नु अर्कालाई मान दिन। हामी त रिसाउँछौँ पो अलिकति केही भएन भने। काहीँ सभामा उहाँ वडा अध्यक्षज्यूको नाम लिएर उठेर हिँड्नुहुन्छ, वडा अध्यक्षज्यू कहाँ हुनुहुन्छ? ए मलाई त्यसले नचिन्ने, त्यस खाइरहेकोलाई भनेर। अमाएन मानदेन। तर त्यो पनि छैन उहाँमा, अमाएन मानदेन, अर्कालाई मान दिने। अब कीर्तनीय सदा हरिको त कुरै छोडिदिउँ। उहाँको यात्राको घटना मैले सुनेको छु, म हिँडेको होइन। आफ्नै झोलामा चामल खाजा बोकेर सागसब्जी बोकेर कुन डाँडामा कहाँ गएर यसो यसो झोला राखो, त्यहाँ पुराण सुरु भइगयो, त्यहाँ भइगयो सप्ताह। ल हेर्नु, काहीँ कसैसँग अपेक्षा रत्तीभर नराखिकन निरन्तर भगवत चिन्तन र भगवत निधिध्यासन, भगवत उपासना गएर पुरा जीवनको एक डेढ दशक बिताइसक्नुभयो उहाँले। यस्तो व्यक्तिको यो पवित्र यज्ञ, यो पवित्र यज्ञ हो, महान यज्ञ हो, असल यज्ञ हो। यो यस्तो यज्ञ वास्तवमा अरू कुनै महात्माले गरे पनि यो यज्ञ, यस्तो यज्ञ सम्भवै छैन। हेर्नु होला, यहाँ ठुला ठुला म नाम नलिउँ, ठुला ठुला महात्माले मैले पनि गरौँला यज्ञ, त त्यस्तो यज्ञ म गर्न सक्दिनँ जो यहाँ भएको छ। यो नेपालका कुनै साधुले पनि गर्न सक्दैनन्। जुन यज्ञ भएको छ, स्वच्छता, पवित्रता, निष्काम र निर्मलताका साथमा भएको छ, यस्तो यज्ञ कहीँ हुनै सक्दैन। कसले गर्छ? ए फलानु साहुलाई भन्दै भन्दै 10 बोरा चिनी ल्याएर भन्छ महात्माले। ल कृष्ण कुमारलाई भने यति मगा, रामकुमारलाई भने यति मगा, सक्छ? कसैले सक्छ गर्न? सक्दैन। यस्तो यज्ञको तपाईँहरू आचार्य बन्न पाउनुभयो, यहाँ पाठक बन्न पाउनुभयो, आमाहरू बुवाहरू यसको चाहिँ उपासकिया बन्न पाउनुभयो, कर्ता बन्न पाउनुभयो, जजमान बन्न पाउनुभयो, सेवा गर्न पाउनुभयो। योभन्दा ठुलो यज्ञ हुँदैन। यस्तो यज्ञ त सायद मैले गर्नै सक्दिनँ। यस्तो महान यज्ञमा तपाईँ आउनुभएको छ, म सबैलाई हार्दिक सम्मान गर्छु र यत्रो ठुलो यज्ञको सङ्कल्प गरेर पुरा गर्न सक्षम हाम्रो रमेश ट्र्याक्टर कुदाएर कुन चाहिँ बाहुनले गर्छ भनिदिनु न, अहिले कुन चाहिँ पण्डित आज सोध्नु त गुरुहरूलाई, कोही खडा छौँ हामी? कस्तो कस्तो असल मानिस यो देशले पायो होला, कति भक्त यो देशले पायो होला, कति समर्पित व्यक्ति यो देशले पायो होला, कति स्वच्छ र निष्ठावान व्यक्ति यो मुलुकले प्राप्त गर्यो होला। तर के गर्नु, चिन्दैनौ हामी भगवान कुन रूपमा छौ, हरदम यहीँ बसिरहौ अब यति माग्छौ। बडो इतिहाससँग जोडिएको यज्ञ छ यो। स्वच्छ विचार र पवित्रतासँग गाँसिएको यो यज्ञ छ। अनि आफ्नो परिश्रमले गरिएको यो यज्ञ छ। म अघि आउँदा आउँदै भने म त 10 जना पण्डित पाल्न आछु आछु हुन्छु। यत्रा गुरुहरू पण्डितहरू कसरी खुवाउनु भयो, कसरी पाल्नुभयो, कसरी धान्नु भएको छ यो जाडोमा गुरु भने होइन, ठाकुरजीको कृपाले चलेको छ, जगद्गुरुको आशीर्वादले चलेको छ भन्नु। मेरो आशीर्वादले के चल्थ्यो र चल्न त? यहाँ कति ठुलो योगदान, कति ठुलो परिश्रम होला। अनि हाम्रो एकजना बाबु जानुभएको थियो, उहाँसँग उहाँ बाबु के कसरी हुँदैछ बाबु भनेको, गुरुजी र हामी भएर एक महिना पहिलेदेखि हवन कुण्ड बनायौँ, यज्ञ बनायौँ, रातभरि खट्यौँ, दिनभरि खट्यौँ, सुतिनौँ, सबै गरेको गरे गयौँ र त्यहाँ मण्डप बनाएका छौँ महाराजजी, कुटिया बनाएका छौँ। छक्क परे म, कल्पना गरेर रातभरि नसुते नखाइकन अहोरात्र बिना समिति यत्रो संरचना बनाएर कार्यक्रम गर्नु यो सानो कुरो थिएन, कति ठुलो कुरो कल्पना गर्नु। सन्तको लक्षण यो हो, भक्तको लक्षण यो हो। आज मुलुकले, समाजले असल भक्त, असल भागवत भक्त, असल भागवतको वक्ता प्राप्त गरेको छ। उहाँलाई सम्मान गर्न हामीले सिक्नुपर्छ, उहाँको औचित्यको कदर गर्न सिक्नुपर्छ। अमिना हामी नेपाली भाग्यशाली हुन्छौँ। अब अर्को पदले भन्छ, अमानेन मानदेन कीर्तनीय सदा हरि। अमानेन मानदेन। यहाँ सबै मदेखि लगाएर नेपालका साधु सन्त सब मान खोज्ने मात्रै छौँ। म पनि मान खोज्छु, अब झन् म किन नखोजौँ? करोडौँ वर्षको इतिहासमा जगद्गुरु भएको मान्छे चाहन्छु नै भयो, झन् धेरै खोज्ने हो होइन? अरूका त के कुरा गर्नु। त अर्को लक्षण हो अमानेन मानदेन। आफू मान पटक्कै नखोज्ने तर अर्कालाई धेरैभन्दा धेरै मान दिने धर्म, त्यो पनि हामी रमेश गुरुमा छ, हो कि होइन? सबैलाई आदर गर्नुहुन्छ। ओ शङ्खसुबाकी लक्ष्मीदेखि लिएर दिक्तेलको चाहिँ त्यो छत्रदेखि लिएर उता सोलुतिरको अर्कोदेखि लिएर दार्चुला बझाङको हाम्रो चाहिँ यता मुगुकी हाम्रो चेतना महारानीदेखि लिएर कसैलाई पनि बिर्सिनुहुन्न। उहाँ सबैतिर उहाँको दृष्टिकोण छ। आफू चाहिँ मान पटक्कै नखोज्ने, अर्कालाई असाध्यै धेरै मान दिने। अमानेन मानदेन, हेर्नु अर्कालाई मान दिन।
हामी त रिसाउँछौँ पो अलिकति केही भएन भने। काहीँ सभामा वडा अध्यक्षज्यूको नाम लिएर उठेर हिँड्नुहुन्छ, वडा अध्यक्षज्यू कहाँ हुनुहुन्छ, ए मलाई त्यसले नचिन्ने त्यस खैरातलाई भनेर अमाएन मान थिएन। तर त्यो पनि छैन उहाँमा, अमाएन मान दिएन, अर्कालाई मान दिने। अब कीर्तनीय सदाहरिको त कुरै छोडिदिउँ, उहाँको यात्राको घटना मैले सुनेको छु, म हिँडेको होइन। आफ्नै झोलामा चामल खाजा बोकेर, सागसब्जी बोकेर कुन डाँडामा कहाँ गएर यसो यसो झोला राखो, त्यहाँ पुरा सुरु भइगयो, त्यहाँ भइगयो सप्ताह। ल हेर्नु, काहीँ कसैसँग अपेक्षा रत्तिभर नराखिकन निरन्तर भगवत चिन्तन र भगवत निधिध्यासन, भगवत उपासना गएर पुरा जीवनको एक डेढ दशक बिताइसक्नुभयो उहाँले। यस्तो व्यक्तिको यो पवित्र यज्ञ, यो पवित्र यज्ञ हो, महान यज्ञ हो, असल यज्ञ हो। यो यस्तो यज्ञ वास्तवमा अरू कुनै महात्माले गरे पनि यो यज्ञ, यस्तो यज्ञ सम्भवै छैन। हेर्नु होला, यहाँ ठुला ठुला म नाम नलिउँ, ठुला ठुला महात्माले मैले पनि गरौँला यज्ञ, तर त्यस्तो यज्ञ म गर्न सक्दिनँ जो यहाँ भएको छ। यो नेपालका कुनै साधुले पनि गर्न सक्दैनन्। जुन यज्ञ भएको छ, स्वच्छता, पवित्रता, निष्काम र निर्मलताका साथमा भएको छ, यस्तो यज्ञ कहीँ हुनै सक्दैन। कसले गर्छ? ए फलानु साहुलाई भन्दै भन्दै 10 बोरा चिनी ल्याएर भन्छ महात्माले। ल कृष्ण कुमारलाई भने यति मगा, रामकुमारलाई भने यति मगा, सक्छ? कसैले सक्छ गर्न? सक्दैन। यस्तो यज्ञको तपाईँहरू आचार्य बन्न पाउनुभयो, यहाँ पाठक बन्न पाउनुभयो, आमाहरू बुवाहरू यसको चाहिँ उपासकिया बन्न पाउनुभयो, कर्ता बन्न पाउनुभयो, जजमान बन्न पाउनुभयो, सेवा गर्न पाउनुभयो। योभन्दा ठुलो यज्ञ हुँदैन। यस्तो यज्ञ त सायद मैले गर्नै सक्दिनँ। यस्तो महान यज्ञमा तपाईँ आउनुभएको छ, म सबैलाई हार्दिक सम्मान गर्छु र यत्रो ठुलो यज्ञको सङ्कल्प गरेर पुरा गर्न सक्षम हाम्रो रमेश गुरुलाई जगद्गुरु पीठले सधैँ सम्मान आदर गर्छ। अब म विषय थोरै यहाँका बिचमा पस्किन्छु, धेरै समय छैन। मैले आज 2 बजे ठिमी पुग्नु छ, 3 बजेतिर हनुमन्ते पुलमा कार्यक्रम छ, 4 बजे यता यो अर्कातिर कार्यक्रम छ, त्यहाँबाट फेरि यो गट्ठा घरको छेउमा अर्को कार्यक्रम छ, 7 बजे आश्रममा पुग्नु छ। भोलि बिहान फेरि 7-8 बजे त्यो कुपन्डोलमा कार्यक्रम छ, त्यहाँबाट फेरि यो यता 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 के के हो, 7 बाटो कि 8 बाटोतिर छ, नाम आउँदैन। यहाँ एक बाटो त कहीँ छैन, सबै डोबाटो देख्छु म, कुन चाहिँ डोबाटो भन्नु, सब भयो डोबाटो। किन अस्ट्रेलिया, अमेरिका, बेलायतका भक्तहरू आउँदैछन् भने ए आमा हो तपाईँहरू चाहिँ कहिले आउने भनेर सोध्नु परेन। अनि मैले भने कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यस पटक चाहिँ हुन्न है कोही छुट्न। अब टिकट काट्नुहुन्छ, मलाई विश्वास छ, अब टिकट काट्ने हुनुभयो। कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यस पटक चाहिँ हुन्न है कोही छुट्न। कोही नछुट्नु होला भन्ने पनि मेरो निम्ता। अब एउटा श्लोक भएर मेरा बाणीलाई विराम दिन्छु। शास्त्रले कुम्भ नुहाउँदा के पुण्य प्राप्ति हुन्छ त भन्छ भने अश्वमेध सहस्राणि वाजपेय शतानि च लक्ष्य प्रदक्षिणा भूमे कुम्भ स्नानेन तत्फलम। अश्वमेध सहस्राणि, अश्वमेध यज्ञ हामी जस्ताले गर्न सकिँदैन, चक्रवर्ती सम्राटहरूले गर्छन्। दिग्विजयमा एउटा घोडा छोडेको हुन्छ, ताम्रपत्रमा लेखेर जसले यो घोडा छुन्छ उसँग युद्ध हुन्छ भनेर लेखिएको हुन्छ। अनि घोडा जसले पक्र्यो त्यो घमासान युद्ध हुन्छ। अनि विश्वलाई जित्दै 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 गइसकेपछि सारा ब्रह्माण्ड आफ्नो हातमा पारेपछि बल्ल एउटा अश्वमेध यज्ञ गरिन्छ। यसरी जित्दै जित्दै 1000 अश्वमेध यज्ञ गर्दा कति ठुलो यज्ञ होला, कति धेरै खर्च होला, कति धेरै पुण्य प्राप्ति होला। त्यस्तो यज्ञ 1000 पटक गर्दा जुन पुण्य प्राप्ति हुन्छ, बुझ्नुभयो? वाजपेय शतानि च, 100 वाजपेय यज्ञ गर्दाखेरि जुन पुण्य प्राप्ति हुन्छ।
लक्ष्य प्रदक्षिणा भूमि 1 लाख पल्ट यो भूमण्डल पृथ्वीको परिक्रमा गर्दा जुन पुण्य प्राप्ति हुन्छ त्यो पुण्य कुम्भ स्नानेन तत्फलम, कुम्भमा गएर स्नान गर्नाले मनुष्यलाई प्राप्त हुन्छ। त्यति महत्त्वपूर्ण कुम्भ मेलामा यहाँहरू सबैको शुभागमन होस् भन्ने सबैलाई मैले चुले निम्ता गरेँ, गुरुहरूलाई, आचार्यहरूलाई, सबलाई। र अन्तिममा रमेश गुरुज्यूलाई पनि मैले त्यो एक महिनाभित्र एक दिन त्यो कुम्भ मेलामा आएर सके त एक महिना बसेर नुहाए कति आनन्द हुन्थ्यो। सत्सङ्ग गरो, चाम्रे खायो, गङ्गा नुहायो, सत्सङ्ग गरो, प्रवचन गरो, जीवनको आनन्द यही त हो नि। अयम हे परमो लाभो उत्तम श्लोक। यसकारण उत्तम श्लोक भगवानको दर्शन, सत्सङ्गको दर्शन, साधुको दर्शन जीवनको परम लाभ त्यही हो। सकिन्छ एक महिनासँगै बसौँ, नसके पनि 2-4 दिन कौशिकीको तटमा आएर त्यहाँ उपस्थित भक्तहरूलाई सदुपदेश दिएर पुलकित बनाउनका लागि उहाँलाई पनि जगद्गुरु पीठ कुम्भ मेला आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक निमन्त्रणा आमन्त्रणा गर्दै यो यज्ञको पूर्ण सफलताको शुभेच्छा सद्भाव राख्दै म मेरा वाणीलाई विराम दिन चाहन्छु। श्री हरि रक्षतु राष्ट्रम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्री हरि रक्षतु राष्ट्रम। नेपाल आमाको जय, गौ माताको जय, नेपाल आमाको, नेपाल आमाको जय, गौ माताको जय,
नेपाल आमाको जय गौ माताको जय,
नेपाल आमाको जय, गौ माताको जय,
नेपाल आमाको जय गौ माताको जय,
नेपाल आमाको जय, गौ माताको जय,
नेपाल आमाको जय गौ माताको जय।
गीता गङ्गा गायत्री गौ माताको जय, गीता गङ्गा गायत्री गौ माताको जय, गीता गङ्गा गायत्री गौ माता जय, गीता गङ्गा गायत्री गौ माताको जय, नेपाल आमाको जय, नेपाल आमाको जय, गौ माताको जय,
नेपाल आमाको जय
गौ माताको जय, नेपाल आमाको जय, गौ माताको जय,
नेपाल आमाको जय गौ माताको जय,
नेपाल आमाको जय, गौ माताको जय,
नेपाल आमाको जय गौ माताको जय,
नेपाल आमाको जय, गौ माताको जय,
नेपाल आमाको जय गौ माताको जय।
तीर्थमय नेपाल आमाको, गौ माताको, राष्ट्र शान्ति विराट महायज्ञको, सम्पूर्ण भक्तजनहरूको, गोकर्ण उत्तर वाहिनी महातीर्थको जय जय श्री राम। अस्तु। जय हो।
कता जाने हो? ल त ल।
पानी कुन चाहिँ हो दिदी?
प्राप्त भएको छ, उहाँको नाम पाउनुहोला। बोध कुमार खनाल, उहाँलाई ताली बजाएर स्वागत गरौँ। यसै गरी बन्दर कुमारी रायमाझी अर्थात् हाम्री आमा एक कजलीबाट अखण्ड बत्तीको लागि एक बत्तीको लागि 5100 रुपियाँ पाउनु भएको छ। उहाँको नाम पहिले लेख्नु सक्छु है। सबै तीर्थहरूको
रमेश भाइले ठुला कुरा गरे।
आज तपाईँहरू सबैलाई मैले जानकारी दिएको छु, कोही पनि दाताहरू हुनुहुन्छ भने नाम वर्णन गर्छौँ र आशीर्वाद प्रदान गर्छौँ। सबैले एकचोटि ताली बजाएर आशीर्वाद दिनुहोला। हाम्रा पहिले प्रेम खड्का बुढीलाई सबैले ताली बजाएर आशीर्वाद दिनुहोस्। उहाँका परिवारमा सुख शान्ति आयु आरोग्य भगवती बारेमा। हाम्रा भक्तहरू रहेको छ दसवटा जिल्ला घुमिकै रहेछन्। हेर्नुहोस्, यहाँ दक्षिणी आज हाम्रा लागि पनि
क्यामेराले खिचिरह।